काठमाडौँका हरेक गल्ली गल्लीमा भौतारिराखेको मान्छे यो दस्ताको सदस्य हो। आज हस्पिटलमा उपचार नपाएर छटपटाइराखेको मान्छे यो दस्ताको सदस्य हो। आज वित्तीय शोषणको मारमा चाहिँ जुन सडकमा चाहिँ घरबार होइन घरबास भइराखेको छ, आज ती मान्छेहरू हुने हो चाहिँ वित्तीय शोषण विरोधीको दस्ताको सदस्य। भ्रष्टाचारको विरुद्धमा जो चाहिँ सङ्गठित हिसाबले आवाज उठाइराख्नु भएको छ, व्यक्तिगत हिसाबले आवाज उठाइराख्नु भएको छ, तिनीहरू हुन् यसको सदस्यहरू, त्यसको कमान्डर हामी हो। त्यसको लिडिङमा काठमाडौँ जिल्ला पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत रहन्छ। त्यसको अझ समग्र चाहिँ यहाँको उपत्यका के अरे 3 नम्बर ब्युरो रहला होइन, त्योभन्दा माथि चाहिँ केन्द्रीय समिति रहला। तर काठमाडौँ जिल्लाको विषयमा मात्रै उठाउँदाखेरि यो र अर्को कुरा तपाईँ हामीले आँखा अगाडि देख्यौँ नि, केही तपाईँको चाहिँ निमका मान्छेहरूको चाहिँ सम्पत्ति केही दलालहरूले, केही मुठीभर चाहिँ शासकहरूले, केही चाहिँ गुन्डाहरूले हडपेर उनीहरूको घरबार कुटीबास लगाइदिएको हामीले देख्यौँ नि। त्यसको पक्ष पोषणमा राज्य कसरी आयो? के त्यो चाहिँ परिवारलाई न्याय दिन सक्यो राज्यले? होइन। आज तपाईँको चाहिँ देश कसले चलाइराखेको छ? हामी यहाँबाट सोचौँ, आज देश चाहिँ माफियाको नियन्त्रणमा छ, देश गुन्डाहरूको नियन्त्रणमा छ, देश दलालहरूको नियन्त्रणमा छ। हरेक तपाईँको उत्पादनका स्रोत साधनमाथि चाहिँ बिचौलियाहरूको एकछत्र राज छ। त्यसो भएको हुँदाखेरि यो कुरा के हामीलाई स्वीकार्य छ त? यो कुरा के नेपाली जनतालाई स्वीकार्य छ? यो कदापि स्वीकार्य छैन। अघि अर्को फर्स्टमै सुरुमै कुरा उठाउनु भयो, त्यत्रा ठुल्ठुला तपाईँको चाहिँ दलहरू त चाहिँ असफल भए, तपाईँहरू के नेता बन्न रहर लाग्यो भन्नुभयो। हामीलाई नेता बन्न रहर हो। तपाईँहरूलाई खुलेर के भन्छौँ भन्दा हामी सर्वहारा वर्गको नेता बन्ने हो, हामी क्रान्तिको नेता बन्ने हो, हामी बलिदानको नेता बन्ने हो। हामीले त्यो रहर जागेको हो। त्यो जहर कसले जगाइदियो? त्यो सर्वहारा वर्गले जगाइदियो। जो हस्पिटलमा उपचार नभएर छटपटिरहेका छन्, एक टाटो सिटामोल लगाएर चाहिँ जो मृत्यु वरण गर्नुपर्ने परिस्थितिमा पुगेका छन्, तिनीहरूले जगाइदिएको हामीलाई नेता बन्नु प्रेरित गरिदिएको। जो आज तपाईँको चाहिँ सडकको बासमा बास छ, जो दलित समुदायका घरहरूमा डोजर गाडिएको छ, त्यो समुदायको चाहिँ प्रतिनिधित्वको हिसाबले त्यो समुदायले हामीलाई प्रेरित गरेको नेता बन्ने, बलिदान गर्न त्यो समुदायले प्रेरित गरेको। आज चेपाङ समुदायका चाहिँ चेलीबेटीहरूको बेचबिखन भइरहेको दिन डाँडो, त्यो समुदायले चाहिँ प्रतिनिधित्व गर्दैछौँ हामी, त्यो समुदायले हामीलाई चाहिँ नेता बन्न प्रेरित गरेको। त्यसो भएको हुँदाखेरि यी तमाम खालका तपाईँको चाहिँ विषयहरू छन्। आज जुन खालका विषयवस्तुहरू उठिराखेका छन्, ती खालका विषयवस्तुको सही ढङ्गले चाहिँ हामीले पहिचान गर्नुपर्नेछ।
त्यसो भए यो तपाईँले भनेको आज हामीले सुनेको कुनै पनि नौलो लागेन, हिजो जस्तै आज पनि थियो।
सही ढङ्गले
र अब भोलिका दिनमा यो बन्द कोठामा यसरी तपाईँ बोलिरहनु भएको छ, हामी रिपोर्टिङ गर्न यसरी क्यामेरा यहाँ स्ट्यान्ड होइन कि सडकमा आउन पाइयोस्, तपाईँको अन्तर्वार्ता सडकमा लिन पाइयोस्, त्यो अपेक्षा हामी राख्छौँ। के भन्नुहुन्छ?
त्यो अपेक्षाको लागि तपाईँहरूलाई धन्यवाद छ। हामीले तपाईँहरूको साथ खोजिराखेका छौँ। हामी अवश्य तपाईँहरूसँग हामी सहकार्य गर्नेछौँ। अवश्य यदि देशभक्त, हामीले अघि पनि भन्यौँ, देशभक्त होइन, श्रमजीवी उत्पीडितहरूको न्यायका लागि न्यायको आवाज बोल्ने मित्रहरूसँग हाम्रो सहकार्य हुन्छ।
नथिङ न्यू सर, के न्यू भएन के?
तपाईँ New गर्नेवाला छौँ हामी।
Nothing new.
तपाईँहरूले यति कुरा मात्रै के भनौँ भन्दा न्यु गर्नेवाला छौँ, हामी न्यु गर्छौँ।
कहिलेदेखि जस्तो नि
त्यो आवश्यकता अनुसार तपाईँहरूसँग हामी सहकार्य गर्छौँ। तपाईँहरू सहकार्यमा जोडिनु होला, तपाईँहरूको सहयोगको अपेक्षा छ।
तपाईँले 15वटा कार्यक्रम, 15वटा झन्डै 15वटा कार्यक्रमहरू सार्वजनिक गर्नुभयो, कहिले गर्ने, कहाँ गर्ने, केही पनि सारा यहाँ खुलाइएको छैन, सुटुक्कै गर्ने हो कि भूमिगत शैलीमा गर्ने के हो
हजुर, होइन, यो कहिले गर्ने कहाँ गर्ने त्यो सम्बन्धित समयमा हामी तपाईँहरूलाई पत्रकार मित्रहरूलाई अपिल गर्नेछौँ र त्यो कहीँ न कहीँ चाहिँ सञ्चारकै माध्यमबाट मित्रहरूले पनि चाहिँ जानकारी पाउनुहुनेछ र सम्बन्धित पक्षलाई
भूमिगत शैलीमा चाहिँ होइन त्यसलाई।
होइन। यो अहिले तपाईँको चाहिँ जस्तो मानव बेचबिखनको कुरा छ, मानव बेचबिखन अहिले भइरहेको छ र हामी चाहिँ गएर समात्ने त भन्दाखेरि यो अनिश्चित कुरा हो है।
तर हाम्रो यो उपस्थित साथीहरूको एउटा आशा पनि के हो भने तपाईँ जतिको युवा यो आवाज सरकारले सुन्छ भने के अलिकति इनर्जेटिक जोसिलो हुनु परेन? सुन्छ सरकारले।
जोसिलो बन्नको लागि के गर्नुपर्ने हो? एमालेको झोले बन्नुपर्ने हो या काङ्ग्रेसको चाहिँ झोले बन्नुपर्ने हो, गुन्डा बन्नुपर्ने हो या हामी तस्करीमा संलग्न हुनुपर्ने हो, के गर्नुपर्ने हो? यतिको जोसिलो युवाहरूले गर्ने क्रान्तिकारी विचारको प्रतिनिधित्व गर्ने होइन, सर्वहारा वर्गको नेतृत्व गर्ने हो होइन, उत्पीडितहरूको नेतृत्व गर्ने हो
उहाँको भनाइको आशय यो होइन। उहाँले चाहिँ तपाईँहरूले धेरै भाषण मात्र गर्नुभयो भन्ने आशय हो। कहिले एक्सनमा जानुहुन्छ क्या, साँच्चीकै गर्नुहुन्छ भन्ने हो क्या उहाँले।
होइन। होइन, तपाईँहरू के हामीलाई सूचना दिनुहोस् भन्दा मानव बेचबिखन भइराखेको विषयमा हामीले जानकारी गराउनुहोस्, हामी तपाईँहरूसँग सहकार्य गर्नेछौँ। सार्वजनिक सम्पत्ति तपाईँको हडेको विषयमा तपाईँहरू सहकार्य गर्नुहोस्, हामी सहकार्य त्यहाँ चाहिँ एक्सन लिनेवाला छौँ। जुन तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनमाथि तपाईँ चाहिँ दोहन भइराखेको छ, प्राकृतिक स्रोत साधनको तपाईँको चाहिँ एक छत्र केही मुठीभर दलालहरूले नियन्त्रण गरिराखेको छ।
त्यो त सबै भयो कि हामी पनि बुझ्यौँ कि, तर हुन चाहिँ भएन कि।
त्यसको विरुद्धमा हामी हो, त्यो हामी गर्छौँ, त्यति कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अरू कुनै विषयवस्तु छ भने राखौँ, नत्र भने कार्यक्रमको चाहिँ समापन
सर मेरो एउटा तपाईँहरूलाई जुन समयमा 2064 साल चैत 28 गते संविधान सभाको पहिलो निर्वाचन हो, त्यति बेला त आम जनता नेपाली जनताहरू सिङ्गो भएर तपाईँहरूलाई साथ सहयोग गरेको हो कि होइन? हो।
हो।
त्यो बेला तपाईँहरूले गर्न सक्नु भएन, त्यस्तो अवस्था परिस्थिति भन्दा त तपाईँहरूले यावत व्यतिथिको चाहिँ समाधान गर्न सक्नु भएन। अहिले कसरी गर्न सक्नुहुन्छ? तपाईँहरू आफै अहिले टुटटुट विभाजन भएर कहाँ पुग्नु भएको छ भने खोज्दा भेटिँदैन कम्युनिस्टहरू, जुन माओवादीबाट फुटेर जति तितो तितो भएर छरिएको कम्युनिस्टहरू छन्, पत्याइदिने कसरी अब जनता?
खोज्दा भेटिँदैन भन्ने कुरा गर्नु हामी यही छौँ, तपाईँहरूसँग आज हामी कुराकानी गरिराखेका छौँ होइन। तपाईँहरूलाई म पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने परिवर्तन भन्ने कुरा एकैचोटि हुँदैन। हेर्नुहोस् मित्रहरू, हामी 7 सालको चाहिँ क्रान्तिलाई हेरौँ होइन, त्योभन्दा पछाडिका विभिन्न चाहिँ समयमा विभिन्न कालखण्डमा भइराखेका सानातिना घटनाक्रमहरूलाई हेरौँ, 46 सालको 37 सालको चाहिँ जनसङ्ग्रहलाई हेरौँ, 46 सालको जनआन्दोलनलाई हेरौँ, 10 वर्ष जनयुद्धलाई हेरौँ, 19 दिने चाहिँ जनआन्दोलनलाई हेरौँ र आज तपाईँको चाहिँ फेरि तपाईँको देशले एउटा राष्ट्रले एउटा नयाँ निकास खोजिराखेको छ। त्यो नयाँ निकास तपाईँको चाहिँ समाजवादी गणतन्त्रको हो र यी सबै खालका चाहिँ समस्याहरूको समाधान हामी त्यति बेला त्यो चाहिँ नयाँ सङ्घर्षबाट हल गर्नेछौँ होइन।
सर मेरो प्रश्न तपाईँले अझै बुझ्नु भएन, त्यति बेला तपाईँहरूले किन नगर्नु भएको भनेको के?
अनि मैले तपाईँको प्रश्नको जवाब दिइसकेँ कि परिवर्तन भन्ने कुरा एकैचोटि 7 सालमा त 2007 सालमा के समाज के अरे गणतन्त्र घोषणा हुन सक्यो त भन्दाखेरि हुन सकेन होइन, 37 सालमा हुन सक्यो त भन्दाखेरि हुन सकेन, 46 सालमा हुन सक्यो त भन्दाखेरि सकेन।
प्रश्न भएन सर, अलि प्रश्न भएन।
तर 10 वर्षीय जनयुद्ध 19 दिने जनआन्दोलनको बलमा के भएको भन्दा नेपालमा गणतन्त्र स्थापना भयो होइन। त्यसको जगमा भलै तपाईँको चाहिँ केही मुठीभर शासकहरू, केही मुठीभर मान्छेहरूलाई यसैमा ठिक छ भनेर रुमालिनु भएको छ, रुमालिराखेका छन्।
अन्तमा सर,
तर हाम्रो कुरा के हो भने योभन्दा यतिले मात्रै पर्याप्त हो त भन्दाखेरि अहिलेको चाहिँ जुन खालको विश्व चाहिँ को ग्लोबलाइजेसन छ यसको प्रतिनिधित्व नेपालको अहिलेको राजनीतिले गर्न सक्छ त भन्दाखेरि सक्दैन। त्यसो भए भन्दाखेरि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विषय।
ठिकै छ। अब त्योभन्दा कैलाली दलित समुदायको घरलाई डोजर लगाएको छ, त्यहाँ गएर तपाईँहरू एक्सन लिन सक्ने कि नसक्ने?
त्यो विषयवस्तु हामीले राखेकै छौँ, मैले अघि पनि विषय राखेको छु। त्यहाँ चाहिँ हामी आवश्यक परामर्श अहिले पनि गरिराखेका छौँ, त्यो आवश्यक परामर्श पनि गरिराखेका छौँ र त्यो ढङ्गले हाम्रो छलफल भइरहेको छ।
अन्तमा सर एउटा मात्रै, अन्तमा एउटा मात्रै,
एउटा ढङ्गले हामी
जागृतिले राम्रो हामी क्यामेरा लिएर आउँछौँ।
जुन व्यवस्था तपाईँहरूले चाहिँदैन भनेर हिजो 10 वर्ष सङ्घर्ष गर्नुभयो, तपाईँहरूको माओवादीसँग असहमति हुने कुरा अथवा माओवादीसँगैका अन्य दलहरूसँग असहमति हुने कुरा स्वाभाविक होला।
हजुर
र जुन व्यवस्था चाहिँदैन भन्नुहुन्थ्यो, जुन व्यवस्थाका लागि लड्नुभयो र त्यो व्यवस्थाको अन्त्य पनि भयो। आज तपाईँहरूले यो व्यवस्था स्वीकार नगरे पनि त्यो व्यवस्था त अन्त्य भएकै हो। जस्तो अहिले त्यही शक्तिहरू फेरि छलफलाइरहेका छन् र राज संस्था पुनर्स्थापना गरेरै छाड्ने भनिरहँदा अन्य दलहरूले जो हिजो राजासँगै थिए उनीहरूले पनि यो चाहिँदैन भनिरहँदा तपाईँहरूको मौनताले के सन्देश दिइरहेको छ?
यो सागर सरले दिनुहुन्छ त्यसको उत्तर
होइन, त्यसको जवाफ अघि नै दिइसक्नुभएको जस्तो लाग्छ होइन, अघि दिइसक्नु भएको छ।
दिइसक्नु भएको छ क्या, त्यो सैद्धान्तिक जवाब।
यसको विषयमा हामी के यति मात्रै भनौँ, हामी मौन छैनौँ। हामी के चाहन्छौँ, हामीले वक्तव्यमै के प्रश्न भन्यौँ भने न तपाईँको यथास्थितिवादी अर्थात् तपाईँको न चाहिँ पश्चगमनले चाहिँ त्यसको हल दिन्छ, न यथास्थितिवादी अवस्थाले चाहिँ हल दिन्छ। त्यसो हुँदा यसको नयाँ तपाईँको निकास चाहिँ हामी अगाडि बढ्छौँ, हामीले वक्तव्यमै भनिसकेका छौँ। त्यसो हुँदा हामी मौन छैनौँ। यति विषयवस्तु राख्दै बिताउँछु। धन्यवाद।
हुँदैमा पत्याउँछ भने के छ अब त्यसमा आधार? अब हामीले पनि कसरी पत्याइदिने कि भ्रष्टाचार विरुद्ध तपाईँहरूले दह्रो सङ्घर्ष गर्नुहुन्छ?
तपाईँको प्रश्न जायज छ, ठिक छ, त्यो चाहिँ सर्वत्र प्रश्न हो, ठिक छ, तर यो क्रान्तिसँग आन्दोलनसँग जोडिएको कुरा होइन। त्यस कारणले यो ठुलो र सानो कुरा होइन। मैले भने कि हामी अहिले यहाँ यसो हेर्दाखेरि सङ्ख्यामा तलमाथि थोरै धेरै जस्तो छ, तर चाहिँ कुनै पनि क्रान्ति या कुनै पनि आन्दोलन अगाडि नै सङ्ख्यामा बृहत भएर गइँदैन। मुद्दा या इस्यु के छ भन्ने कुरा हो। हामीले चाहिँ जनतालाई सङ्गठित गर्ने हामीले मुद्दाहरू हाम्रो पार्टीले उठाएको छ। यो मुद्दा आजको दिनमा काङ्ग्रेस ठुलो दलले उठाउन सक्छ त? सम्भव छैन। एमाले ठुलो दल हो, उठाउन सक्छ, लाखौँ छन् उनीहरू, उठाउन सक्छ त यो कुरा? सम्भव छैन।
माओवादीले आजको दिनमा उठाउन सक्छ त? सम्भव छैन। र ती जनताको निम्ति, अन्याय र अत्याचारमा परेका जनताको निम्ति, ती भोका नङ्गा जनताको निम्ति, ती शोषण उत्पीडनमा परेका जनताको निम्ति बलिदान गर्ने, आन्दोलनमा बलिदान गर्ने ती 5 जना काङ्ग्रेसका 5 जना मान्छे तयार हुन्छ त? आज तयार हुँदैन। एमालेका तयार हुन्छन्, माओवादी अरू कुनै पनि पार्टीका मान्छेहरू तयार हुन्छन् त? हुँदैनन्। त हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत जनताको निम्ति आवश्यक बलिदान गर्न तयार भएर अगाडि बढेको पार्टी। त्यसकारणले जनताको निम्ति हामी जसरी आन्दोलनलाई सङ्गठित गर्दै जान्छौँ एउटा बलिदानको भावसहित, त्यसो हुँदाखेरि जनता हामीसँग हुन्छ, हुनुपर्छ। त्यसो हुँदाखेरि तपाईँले जनयुद्धको कुरा गर्नुहुन्छ भने त्यतिखेर 70-72 जनाको चाहिँ होलटाइमरको चाहिँ आन्दोलन हो त्यो। त्यतिखेर राप्ती एरियाको त्यो आन्दोलन तपाईँले 10 वर्षमा हेर्नुभयो भने मुद्दाले गर्दाखेरि माओवादीले एउटा स्तर हासिल गर्यो। तपाईँको 80% भाग हाम्रो कुरा होइन, त्यो चाहिँ अन्तर्राष्ट्रिय मिडियाको कुरा हो, तपाईँहरूकै कुरा हो, तपाईँहरूले व्याख्या गरेको कुरा हो। त्यसकारणले यो सङ्ख्याको कुरा होइन, यो आन्दोलनको कुरा हो, यो क्रान्तिको कुरा हो। यो सबै प्रश्नको जवाब क्रान्ति र आन्दोलनबाट हामी दिन्छौँ र सम्भव छ। यहाँ चाहिँ केही हुँदैन भन्ने कुरा होइन। हामी चाहिँ जतिखेर हामी जनतामा पुग्छौँ त्यसपछि हामी चाहिँ जनतालाई सङ्गठित गरेर यसलाई भन्नुहोस्
जस्तो नि तपाईँले न त पश्चिम गमन स्वीकार गर्छौँ न त अहिलेको यथास्थितिबारे अथवा यो व्यवस्थालाई स्वीकार गर्छौँ भनिरहँदा नयाँ क्रान्तिको मोडमा हामी छौँ भन्नुभयो, सुरुवातीमा छौँ।
हो
त्यो क्रान्ति चाहिँ ठ्याक्कै कस्तो हो क्या, त्यो पनि खुलासो भयो भने।
त्योभन्दा अगाडि त्यससँगै जोडेर म एउटा भन्छु, क्वेसन छ त्यससँगै छ।
भन्नुहोस्।
तपाईँले अधिकांश माओवादीबाट विभाजित टुक्राहरू सबैले पछाडिपट्टि माओवादी 2-3 भने हटाए, त्यससँग घृणा जागेकै हो त एउटा। तपाईँहरूको पनि यो माओवादी हटाएर बहुमत राख्नु भएको छ, तर जनयुद्धको तपाईँ पनि जनमुक्ति सेनाको एउटा कमान्डर हो, एक तहको कमान्डर हो, तपाईँले पनि लड्नु भएको छ र जनयुद्धको एउटा हुङ्कार छ, त्यसैको चाहिँ उसको गर्व गरिराख्दाखेरि तपाईँहरू फेरि माओवादी नभए कसरी गर्नुहुन्छ तपाईँ?
त्यसैमा नि जस्तो तपाईँहरूले यी दुईटै व्यवस्था स्वीकार नगरेर तपाईँहरूले समाजवादी गणतन्त्र स्थापनाका लागि नयाँ क्रान्ति भनिसके पछाडि यसका लागि कि त आन्दोलनका मार्फत क्रान्तिका मार्फत होला, अथवा कि त तपाईँहरू जनतामाझ गएर अझ यो व्यवस्था नै स्वीकार गर्दैनौँ भने पछाडि विकल्प चाहिँ के हो क्या? क्रान्ति नै हो, हिजो स्पष्ट हुनुपर्ने हो कि होइन तपाईँको?
पार्टीले हामीले चाहिँ वैज्ञानिक समाजवादी कार्यक्रम भनेका छौँ हामीले। र यहाँ चाहिँ अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको संविधानले मान्छ, जुन कुरा हामीले मान्दैनौँ। त्यसो हुँदाखेरि योभन्दा उन्नत व्यवस्थामा जानुपर्छ। यो व्यवस्थाले जनताका तमाम समस्यालाई हल गर्न सकेन, यहाँ नेपाली समाजको अन्तर्विरोधहरूको हल गर्न सकेन यो व्यवस्थाले। आज हामीले हेर्दैछौँ कि 60-70 लाख मानिसहरू यहाँको जनशक्ति बाहिरिनु परेको छ, होइन? अब शिक्षाको नाममा या श्रमको लागि मान्छे बाहिरिनु परेको छ। यसले वर्गीय समस्या या तपाईँको चाहिँ घाँस बाँस कपास आधारभूत कुराहरू हल गर्न सकेका छन् यो व्यवस्थाले। त्यो सही कुरा हो। आज मान्छेहरू राम्रोसँग विद्यार्थीहरू पढ्न पाइरहेका छैनन्,
यो तपाईँहरू ल्याएको व्यवस्था हो कि होइन?
होइन? सुन्नुहोस् है, अब यहाँ अलिक सकौँ। अनि चाहिँ मान्छेहरू पढ्न पाइरहेका छैनन्, मान्छेहरूले उपचार गर्नु पाइरहेका छैनन्, तमाम समस्याहरू छ। यो व्यवस्थाको कारणले यो भइरहेको छ, कोही पात्रको कारणले होइन। त्यसकारणले यदि यो हो भने यो व्यवस्था त परिवर्तन गर्नु पर्यो। यो व्यवस्थालाई खारेज गरेर नयाँ व्यवस्थातिर उन्नत, योभन्दा अझ अग्रगामी र उन्नत व्यवस्थातिर जानुपर्ने हुन्छ। त्यो व्यवस्था हामी के भन्यौँ भने वैज्ञानिक समाजवादी व्यवस्था भन्यौँ या समाजवादी गणतन्त्र भन्यौँ हामीले। र समाजवादी गणतन्त्रले यसको हल गर्न सक्छ। हामीले के भन्यौँ समाजवादी गणतन्त्रमा? हामीले शिक्षा निःशुल्क भन्यौँ नि, जन्मसिद्ध जमिनमाथिको अधिकार भन्यौँ हामीले वैज्ञानिक समाजवादी कार्यक्रममा। हामीले चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी चाहिँ आधारभूत या मौलिक हकमा व्याख्या गर्ने मात्रै होइन, लागू गर्ने तहमा हामीले चाहिँ हाम्रो कार्यक्रम अगाडि बढायौँ वैज्ञानिक समाजवादी।
तपाईँका कुरा हामीले धेरै सुन्यौँ, अब तपाईँसँगै यस्तै शब्दहरू प्रयोग गरेकाहरूको धेरै सुन्यौँ।
एउटा यो
अब तपाईँको दलले जब लय नलिएपछि भविष्य बनाउने उमेरमा अलिकति हाइलाइट भएर आन्दोलनको शब्द प्रयोग गरेर नेता बन्ने रहर तपाईँहरूलाई पनि अलिकति पलाएको त हो।
त्यसो होइन, इतिहासको गम्भीर जिम्मेवारी हामीले सम्हालेको मात्रै हो। यहाँ नेता बन्न, हामी यहाँ नेता बन्न हिँडिरहेका छैनौँ, शहीद बन्न हिँडिरहेका छौँ, आवश्यक बलिदान दिन तयार भएर हिँडिरहेका छौँ, कफन बाँधेर हिँडेका छौँ। त्यसले यो नेता बन्नलाई हिँडेको होइन। हामी नेता उतै हुन्थ्यौँ जहाँ जहाँ साथीहरू हुनुहुन्छ विचलित भएर लागेका छन्, त्यहाँको नेतै हो हामी। त्यस कारण त्यसको त्यतातिर हामीले डाइभर्ट गर्नु सकेको छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि के टुक्रा टुक्रा भएर चाहिँ यो सम्भव हुन्छ त भन्ने खालको कुरा पनि उठ्यो। यो टुक्रा टुक्रा भएको कुरा चाहिँ आन्दोलन र क्रान्ति समाज विज्ञानको अध्ययन गर्दाखेरि यो आन्दोलनमा यस्ता कुराहरू, यस्ता घटना प्रक्रियाहरू घट्दै आउँछन्। तपाईँको चाहिँ विश्वव्यापी रूपमा अध्ययन गर्नुभयो त्यो हुन्छ। यो क्रान्तिको झन्डा बोक्ने चाहिँ, क्रान्तिको कुराकानी गर्ने चाहिँ लाखौँमा एकैचोटि हुँदैन। त्यो क्रान्ति बढ्दै गएपछि, जनता सङ्गठित हुँदै गएपछि क्रान्तिले एउटा निश्चित निष्कर्षहरू निकाल्छ। त्यसकारणले यो चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत बनाउँदै गर्दाखेरि कयौँ साथीहरूलाई होइन, कमरेड प्रचण्डलाई, कमरेड विप्लवलाई, कमरेड मोहन वैद्य किरण, यी तमाम साथीहरूलाई हामीले छोडेर हिँडेको हो।
सेक्रेटरी आउनु अगाडि।
नयाँ पार्टी हामीले नयाँ क्रान्तिको सङ्घोष गरेको हो।
हस्, thank you sir.
त्यसो हुँदाखेरि चाहिँ
तपाईँको पार्टी अध्यक्षले योभन्दा अघिल्लो कार्यक्रममा चाहिँ त्यो पश्चिम गमनका विषयमा चाहिँ उहाँले के भन्नुभएको थियो भने यदि फेरि प्रतिक्रमणकारीहरू सर्वलायो भने अथवा त्यो परिस्थिति निर्माण भयो भने कहीँ न कतैबाट हामी एक ठाउँमा आउँछौँ भन्ने पनि भएको थियो क्या योभन्दा अघिल्लो कार्यक्रममा। जस्तो समाजवादी मोर्चाले आगामी चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्दैछ, तपाईँहरू किन मौन?
हामी हाम्रै क्रान्तिको यात्रामा छौँ, हामी हाम्रै क्रान्तिको यात्रामा छौँ।
आखिर त्यो व्यवस्थाका लागि लडेको तपाईँहरूले पनि हो नि।
हामी समाजवादी मोर्चाको पक्षमा पनि छैनौँ, उहाँहरूसँग हाम्रो कुरा गर्ने कुरा पनि छैन। हामी चाहिँ निरन्तर क्रान्तिको यात्रामा गएको हुनाले न यी दलाल तन्त्रको प्रक्रियामा भएका राजनीतिक पार्टीहरूसँग हाम्रो चाहिँ मिल्छ, न राजतन्त्रवालाहरूसँग हाम्रो मिल्छ। केवल हामी चाहिँ वैज्ञानिक समाजवादी यो व्यवस्थालाई मान्ने साथीहरूसँग, राजनीतिक पार्टीहरूसँग हाम्रो चाहिँ मोर्चाहरू कार्यकर्ताहरू हुन्छन् भन्ने कुरा हो। अहिले यति नै राख्नु।
हस्, thank you.